अबै मेरो साह्रै मन डरायो, अबै मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो।
त्यही भएर त्यति साह्रै अपाच्य पनि हामीले गरेका छैनौँ र वानमा पनि त्यस्तो अपाच्य थिँदै थिएन। प्रकाश अब साँच्चीको तपाईँको जोडी भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो हामीलाई त, के भन्नु जाँदैछ हाँसो लाग्यो।
सुतम सानो रात छिप्यो धेरै, म त भोलि जानु छ सबेरै फुल्यो बामरी।
मेरो टाउको मेरै हो कपाल, मेरो टाउको मेरै हो कपाल, भइगयो तिमी धेरै गफ नफाल, ला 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 ला। सम्झिँदा नि लाग्छ लाजै ए भुपू स्वामी राजै, सम्झिँदा नि लाग्छ लाजै ए भुपू स्वामी राजै, हली राम्रो नहुनाले गैरी खेत त बाजै।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदमै फरक जोडी हुनुहुन्छ। तपाईँले एकदमै मन पराउनु भएको छ यो जोडीलाई। विगत केही समयदेखि भनौँ उहाँहरूको जति बेला दोहोरी ब्याटल आयो त्यो बेलादेखि हङ्गामा मचेको थियो र अहिले पनि तपाईँले युट्युब हेर्नुभयो भने चाहिँ नम्बर वानमा छ ट्रेन्डिङ, नेपालको ट्रेन्डिङ नम्बर वानमा छ। एकदमै मन पराउनु भएको छ। सो मलाई पनि एकदमै मनपर्छ, हामी पनि एकदमै सुन्ने गर्छौँ। मैले अघि भर्खर पनि टिकटक बनाएर आएको थिएँ यसको होइन। सो आज मेरो यो कपाल हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ अलिकति फरक पाराले ओपनिङ गर्दैछु, इन्ट्रोड्युस गर्दैछु, किनभने उहाँहरू आफै आफ्नो परिचय दिँदै हुनुहुन्छ, कसरी दिँदै हुनुहुन्छ। सो म यहाँ हेर्नेछु। ल ओके, रेडी?
अबै मेरो साह्रै मन डरायो, अबै मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो।
आफ्नो बाटो लागिहाल बरु व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू, भाइहरू उता नि
ओके, सो यो मेरो एकदम फेभरेट लाइन हो। एकदमै धेरै स्वागत छ तपाईँहरू दुवैजनालाई र बधाई छ यसरी हङ्गामा मचाइराख्नु भएको छ। प्रकाश अबुजी, प्रीति आले दुवैजनालाई एकदम धेरै स्वागत छ।
Thank you so much वर्षाजी र सिनेपार्टी टिभीलाई thank you.
कस्तो भइरहेको छ रेस्पोन्स, कस्तो आइरहेको छ? दुई दिनमा मैले हिजो भर्खर हेरेको थिएँ, दुई दिनमा 2 मिलियन पुगिसकेको थियो। ओके, यो त एकदम ह्युज हो।
खुसी लागेछ। जस्तो यो वेटेड सङ भएर पनि होला होइन, किनभने वान राम्रो भएको थियो अनि धेरैजनाले टू कहिले आउँछ कहिले आउँछ भनेर रेस्पोन्स अझै पनि अब त्यो कमेन्टहरू मात्रै पढ्न पाइरहेछौँ, तर अब अडियन्सहरूसम्म अब बल्ल पुग्दैछौँ। सो रियल रेस्पोन्स त मान्छेहरूसँग भेट्दा हुन्छ नि त, कमेन्टमा त मान्छेले छुपेर जे पनि लेख्छ होइन। जस एकदम वेट गरिरहनु भएको रहेछ भनेर यो भ्युर्सलाई चाहिँ हामीले वानको सफलतासँग जोडेका छौँ, किनभने वानको सफलतापछि धेरैजनाले पर्खिनु भएको रहेछ भन्ने चाहिँ लागेको छ। सो टेस्टको लागि पनि मान्छेहरूले हेरिदिनु भएको होला। अब रेस्पोन्सको लागि चाहिँ अब हामी एक राउन्ड अब स्टेज
स्टेजबाट लिन्छौँ।
ओके, सो प्रीतिजीको फर्स्टमा अब दोहोरी ब्याटल हेर्दाखेरि पनि ओके कस्तो झम्केको केटी भन्नुभएको थियो, झन् दोहोरी ब्याटल टूमा त झन् फरक रूपमा देख्न पायो।
प्रोग्रामहरू छ।
कपाल सपालको स्टाइल अलिकति देखाइदिने हो, अलिक फरक रूपमा देख्न पायो। कस्तो पाइराख्नु भएको छ तपाईँले चाहिँ पर्सनली रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
एउटा कुरा त यो कपालको मात्रै कुरा गर्दाखेरि चाहिँ सबैजना अलिकति यस्तो कसरी भन्ने जस्तो आइरहेछ, किनकि म लोकदोहोरी गायिका भएको कारणले मैले चाहिँ प्रायः स्टेजमा गुन्ने चोलीमा प्रस्तुत भइरहेको हुन्छु, अनि गुन्ने चोलीमा यस्तो कपाल अब कसरी भन्ने हुन्छ है। अनि एक्सक्युज मी, त्यो गुन्ने र चोली कपालले लाउने होइन, मैले लाउने,
हटलजी
कपालले त स्याम्पू लाउँछ अरे कि, त्यो तरिकाले गइरहेको छु। ठिक छ, राम्रो छ ब्याटल।
त्यो एउटा मैले ठ्याक्कै काटिहालेँ, ठ्याक्कै लोकदोहोरी भन्ने बित्तिकै, हाम्रो लोकदोहोरी भन्ने बित्तिकै चाहिँ कस्तो एउटा दिमागमा पसिसकेको छ भने चाहिँ एकदमै कुर्ता सुरुवाल लाउनुपर्छ, साडी लाएर गाउनुपर्छ, एउटा त्यो हुन्छ नि हाम्रो दिमागमा चाहिँ ओके गुन्यो चोली भन्ने बित्तिकै एकदम सोझी साझी भन्ने हुन्छ होइन। सो यो एक्सेप्ट गर्नलाई अलिकति गाह्रो भएर यो एक्सेप्टले तपाईँको यो अपिरियन्सले चाहिँ थोरै अलिक कमेन्ट आएको हो।
त्यस्तो लाग्छ मलाई। हामी दुवैजना दोहोरी फिल्डबाट आएको गायक गायिका भएको कारणले हामीले अलिक डिफ्रेन्ट गर्दै गर्दाखेरि चाहिँ मान्छेहरूलाई यस्तो कसरी भन्ने, किनभने हामीले सुनिराख्ने हेरिराख्ने अडियन्सहरू छुट्टै हुनुहुन्छ नि त। तर नयाँ जुन जसले हामीलाई पहिला दोहोरी गायक गायिका अर्थात् हामीले गाएको दोहोरी गीतहरू हेर्नु भएको थिएन, सुन्नु भएको थिएन, उहाँहरूले चाहिँ वाह त अवश्य भन्नुहुन्छ भन्नुभएको छ पनि। तर जो हाम्रो रेगुलर चाहिँ अडियन्सहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 50-50 चाहिँ आइरहेछ।
अडियन्सहरू हुनुहुन्छ।
सुरु सुरुमा कतिको गाह्रो हुन्थ्यो ओके सो यो चिजलाई चाहिँ हामीले होइन नर्मल लिनुपर्छ, यो आइरहेको छ कमेन्ट्सहरू, तर हामीले चाहिँ यसलाई नर्मल लिनुपर्छ भनेर चाहिँ त्यो आफ्नो दिमागमा चाहिँ सेट गर्न कतिको समय लाग्यो, कतिको गाह्रो हुन्थ्यो त्यो बेला चाहिँ दुवैजनालाई भनौँ न?
मलाई त धेरै नै गाह्रो लाग्यो होइन, किनभने म अब सकेसम्म मान्छेहरूले राम्रो भनिदियोस्, हाम्रो कामलाई एप्रिसिएट गरिदियोस् भन्ने लाग्छ नि त जो कोहीलाई पनि। र स्वभावको हिसाबले पनि म फेरि मान्छेहरूसँग त्यति धेरै ट्याकल गर्न सक्दिनँ होइन, म आफ्नै तरिकाले काम गर्ने भन्ने टाइपको, सकेसम्म सबैले मन परायो हुन्थ्यो भन्ने हुन्छ नि, त्यो टाइपको भएर मलाई चाहिँ फर्स्टमा पनि धेरै गाह्रो भएको थियो। अनि हुन त अब मैले एउटा यस्तो राम्रो को आर्टिस्ट अथवा दिदी पाएँ होइन, उहाँले चाहिँ जस मलाई चाहिँ ढाड दिइरहनुहुन्थ्यो अघिल्लोचोटि पनि, होइन ठिक छ यस्तो आइरहन्छ भन्ने टाइपको भइरहेको हुन्थ्यो। मलाई चाहिँ अलिकति टाइम लाग्यो रिकभर हुन अघिल्लोचोटि चाहिँ। अहिले त अब समय पनि बदलिसक्यो होइन, ट्रेनहरू पनि अब यो प्याटर्नै फरक हो भन्ने आइसक्यो नि त। यो बिचमा अब कस्तो कस्तो गीतहरू आइसक्यो, अरू अब ऱ्याप ब्याटलहरूको कुरा गरौँ होइन, ती कुराहरू पनि स्थापित भइसक्यो नि त। अनि अब मुभी सङहरू, मुभीहरू पनि अहिले अब रियलिस्टिक गरेर मान्छेहरूले त्यस्तो खालको वर्डहरू प्रयोग गरेर अब जे हो जे गराउँदा पनि अलिकति जीवन्त बनाउनु पर्छ भन्ने कुराहरू मुभीहरूमा पनि अब यस्तो वर्डहरू युज गर्न थालियो। त्यसले गर्दाखेरि चाहिँ अहिले पहिला जस्तो प्रेसर चाहिँ फिल गरेको छैन, त्यही हो।
ओके, सो तपाईँलाई चाहिँ एज अ भेरी लेडिज भइसकेपछि हाम्रो समाज सोसाइटी छ नि अझ डेभलप भइसकेको छैन, अझ भनौँ न त्यो एक्सेप्ट गर्नलाई अझ तयारी भइसकेको छैन भनौँ न, त्यो पुगिसकेका छैन, तपाईँलाई अझ कति गाह्रो हुन्थ्यो यो चिजबाट?
यसरी हेर्छु म चाहिँ, एक किसिमको हाम्रो सोसाइटीमा पनि हाम्रो एक जेनेरेसनले चाहिँ यो कुराहरूलाई एकदमै नर्मल लिन्छ, एकदमै धेरै नै नर्मल, अझै लाइटली लिन्छ, अझै योभन्दा हेभी कुराहरूलाई पचाउन सक्छ, अर्थात् वेट गरिरहेको हुन्छ होइन। त्यो पनि छ। हामीले सबै जेनेरेसनलाई चाहिँ बुझेर तौलेर जाँदाखेरि खासै त्यस्तो एकदमै सबैले छ्या भन्ने, एकदमै आँखै छेक्नुपर्ने, नाकै थुन्नुपर्ने, कानै थुन्नुपर्ने खालको पनि हामीले गरेको छैनौँ, किनकि हामीलाई मार्केट हामीले बुझिरहेको हुन्छौँ, सबै अडियन्सहरूसँग, कति अडियन्सहरूसँग हामी प्रत्यक्ष टचमा छौँ क्या, हामी स्टेजबाटै टचमा छौँ, प्रत्यक्ष टचमा छौँ। अझै स्टेजमा प्रोग्रामहरू गर्दाखेरि कुन लेभलको चाहिँ प्रस्तुति चाहन्छ अडियन्सहरूले, अर्थात् अडियन्सहरू अझै कहाँसम्म माथि पुगिसकेको छ भन्ने कुराहरू हामीले बुझिरहेको हुन्छौँ। त्यही भएर त्यति साह्रै अपाच्य पनि हामीले गरेका छैनौँ र वानमा पनि त्यस्तो अपाचे थिँदै थिएन। त्यही भएर मलाई चाहिँ वानमा पनि त्यस्तो डर थिएन, अहिले पनि त्यस्तो डर चाहिँ छैन। तर यहाँहरूले गर्नेहरूले माया गरी नै राख्नु भएको छ। काहीँ कतै हाम्रो फुल्यो बामरी बोलो माया टाइपको दोहोरी गीतहरू सुन्नुहुने हाम्रो अडियन्सहरूले चाहिँ हल्का चित्त दुखाउनु भएको छ, उहाँलाई चाहिँ सरी भन्न चाहन्छु।
ओके, सो यो कुरा छँदैछ, जे राम्रो नराम्रो चलिरहेको छ, जे होस् चर्चा छ अहिले पछिल्लो समय दोहोरी ब्याटलको। यो कन्सेप्ट चाहिँ कसरी आयो? मैले सुरुवात तपाईँहरूबाटै गर्न चाहेँ, कन्सेप्ट कसरी आयो त्यो फर्स्ट दोहोरी ब्याटल यो गर्नुपर्छ है भनेर तपाईँहरूले दुईजनाले कसरी प्लानिङ गर्नुभयो? ओके, यो कसरी गर्ने भनेर भयो। अझ दोहोरी ब्याटल 2मा looks wise, dress up wise, concept wise चाहिँ कसरी आयो अलिकति सुनाउनु।
अब वानको कुरामा पनि हामीले लामै प्रिपेयर गऱ्यौँ होइन। वानमा चाहिँ जस्तो हाम्रोमा के हुन्छ भने जस्तो अब दोहोरी भन्ने बित्तिकै केटा र केटी मिलेर गर्नुपर्ने हुन्छ नि त, सो दुईजनै चाहिन्छ। अनि हामी दुईजनाले लाइभ दोहोरीहरू पनि प्रशस्ति गाउने, अनि लाइभ दोहोरी गाउँदा पनि अलिकति रेगुलर गाइरहनेहरूको भन्दा हाम्रो अलिक फरक नै हुन्थ्यो कि, अलिक चाहिँ घोचेरै गाउनु पर्ने, हेपेरै गाउनु पर्ने होइन। कुनै सब्जेक्ट बनाएर हामी स्टेजमा पनि जित्नै पर्ने क्या, लड्नै पर्ने त्यो टाइपले गाउँथ्यो।
दुइटैलाई जित्नै पर्ने, लड्नै पर्ने
अनि उहाँको भोइस पनि कस्तो नेचुरल भोइस पनि कस्तो छ नि, जस्तो उहाँको टिपिकल गीत गाउँदा पनि थोरै चाहिँ त्यो बोल्डनेस नै आउँछ क्या आवाजमा चाहिँ, जस्तो माझी दाई नै गाउँदाखेरि पनि हे टाइपको त्यो अलिकति चाहिँ आउँछ उहाँको। अनि मैले त्यो कुरालाई पनि मैले मनन गरिरहेको थिएँ। सो यदि प्रीति आलेसँग मैले गीत गरेँ भने चाहिँ त्यो केही डिफ्रेन्ट चाहिँ हुनुपर्छ भन्ने मेरो दिमागमा आइरहेको थियो। सो हामी एक दुईचोटि बाहिर प्रोग्राममा जाँदा पनि एयरपोर्टहरूमा वेटिङमा बस्दा पनि कस्तो गर्ने त है, अब अहिले यस्तो यस्तो चलिरहेछ है, हाम्रो यङहरूले चाहिँ ऱ्यापहरू सुनिरहेको हुन्छ होइन, ऱ्याप ब्याटलहरू चलिरहेछ, यसैलाई चाहिँ हामीले दोहोरीमा प्रयोग गऱ्यो भने कस्तो होला यार भन्दा भन्दै चाहिँ त्यो अलिकति छलफल गर्दा गर्दै अनि त्यस्तो निस्किएको थियो चाहिँ अघिल्लो चाहिँ होइन। त्यसपछि त्यो सक्सेस भइसकेपछि चाहिँ टु कस्तो गर्ने त भने अब धेरैजनाको के थियो भने च्यालेन्ज थप्यो क्या, अनि यस्तै नै गर्छ होला, यस्तै ल ल ल नै हुन्छ होला, सरर नै हुन्छ होला भन्ने धेरैको एक्सपेक्ट थियो होइन, धेरैजनाले त्यही नै सोचिरहनु भएको थियो।
च्यालेन्ज थपियो,
तर हामीले अब टु गर्ने भनेपछि त टोटल डिफ्रेन्ट हुनु पऱ्यो नि त भने। अनि बिचमा मैले मेरो दिमागमा त्यो डिभोर्सको कन्सेप्ट चाहिँ बिचमा तपाईँले याद गर्नुभयो कि भएन, यो बिचमा धेरैवटा राम्रो राम्रो सेलिब्रिटीहरूको पनि डिभोर्सको न्युजहरू हामीले पढ्यौँ होइन, धेरैजनाको राम्रो हामीले र समाजमा एउटा राम्रो मानिएका मान्छेहरूको पनि डिभोर्सको स्टोरीहरू हामीले सुनिराखेँ। त्यो कुराले मलाई चाहिँ हिट गरिराखेको थियो। अब यही कुरालाई चाहिँ हामीले योमा प्रस्तुत गर्दा कस्तो होला दि भनेर मैले उहाँलाई सोधाएँ, ल दामी हुन्छ भन्यो। अनि त्यसपछि अब हामीलाई म्याच पनि हुनु पऱ्यो नि त, डिभोर्स भनेपछि त भर्खरै बिहे गरेर भर्खरै त हुँदैन, अनि हाम्रो लुक्स वाइज हामी त्यस्तो देखिन्छ कि देखिन्न, अलि एजेड देखिन्छ कि देखिन्न, त्यो टाइपको चाहिँ।
कारण चाहियो दुइटैमा।
अनि त्यसमा मैले चाहिँ भर्खरै बिहे गरेर 2-4 वर्ष भएको अनि बच्चाहरू नभएको भनेपछि त हामी यङ देखिन पनि म्याच हुन्छ नि त, अनि त्यही भएर त्यसरी डेभलप गरेको स्टोरी चाहिँ।
रियलमा त बच्चा छ नि।
त्यही भएर ढुक्क भयो क्या, मलाई बिन्दुले भन्दै थियो कि मलाई ढुक्क छ अरे क्या।
ओके, तपाईँहरू अब लाइभ भनौँ न त्यसरी जोडीको रूपमा प्रस्तुत भइसकेपछि पक्कै पनि लाइभ कन्सर्टहरू जानुहुन्छ र धेरैलाई तपाईँहरूको पर्सनल लाइफको बारेमा धेरैलाई थाहा पनि नहुनसक्छ, तपाईँहरू म्यारिड हुनुहुन्छ, बच्चा बच्ची छ भनेर मलाई समेत थाहा थिएन यो चिज होइन, किनकि उहाँहरूको लुक्स वाइज हेर्नुहोस् त्यस्तो लाग्दा पनि लाग्दैन होइन। सो एकदमै पर्फेक्ट कपाल जस्तो देखिनुहुन्छ त्यो हाम्रो एउटा दिमागमा परिसकेको कारणले। रियलमा चाहिँ त्यस्तो भेट्ने कतिको पाउनु भएको छ तपाईँहरूले? पर्सनली कमेन्ट्सहरू त कतिको पाउनुहुन्छ, म्यासेजहरू कतिको आउँछ तपाईँहरूको यो जोडीलाई एप्रिसिएट गरेर?
मलाई पोहोरको एउटा इन्टरभ्यूमा मलाई याद छ कि म मेरो श्रीमानसँग थिएँ, अब छोरी श्रीमानसँग थियो, अनि एकजना चाहिँ इन्टरभ्यू लिन एकजना बहिनी आउनुभएको थियो। उहाँले त अनि प्रकाश सब साँच्चीको तपाईँको जोडी भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो हामीलाई त, के भन्नु जाँदैछ, हाँसो लागेर मलाई। हामी चाहिँ धेरैले चाहिँ हामीलाई लगभग स्टेज सोहरूमा चाहिँ सँगै खोज्छन्, सँगै खोज्नुहुन्छ उहाँहरूले। प्रायः जस्तो दुईजनाको डेट मिलाएर यसपालि यो गएको वर्ष हामीले धेरै सोहरू सँगै गर्न पायौँ।
त्यो बिचमा चाहिँ त्यो अडियन्सलाई लाइभ भेट्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कतिको तपाईँहरूलाई ओके यो जोडी नै हो या भनेर, किनकि नर्मली फिल्महरूतिर पनि या जुन एउटा जोडीको रूपमा प्रस्तुत भइसकेपछि मान्छेको दिमागमा त्यही परेर आउँछ अडियन्सको दिमागमा होइन। सो त्यो एउटा राम्रो पनि हो। तपाईँहरूलाई चाहिँ त्यसरी कमेन्ट्सहरू पाउनु भएको छ?
त्यस्तो आइरहेको हुन्छ होइन। अब हुन त नर्मली हामीलाई रेगुलर फलोअप गर्नेहरूले त हाम्रो ब्याकग्राउन्डको बारेमा नर्मली थाहा नै हुन्छ, तर जो अलि न्युली हुनुहुन्छ अनि अलमोस्ट अब हाम्रै फिल्डको साथीहरूले यताउतिले के प्रीतिसँग तपाईँहरूको राम्रै हो सम्बन्ध भन्ने टाइपको हुन्छ नि, त्यस्तो सोच्नुहुन्छ। तर चाहिँ हामी सुरुबाट नै जस्तो यो एमा यो फिल्डमा आउनेको हिसाबले एज अ सिङ्गर पनि उहाँ मभन्दा धेरै सिनियर हो होइन, त्यो उमेरको हिसाबले पनि केही फ्यु इयर उहाँ मभन्दा जेठी हुनुहुन्छ। अनि फ्यामिली वाइज पनि हामी जस्तो अब उहाँको फ्यामिली हाम्रो फ्यामिली एकदम फ्यामिलीहरू नै छ, त्यो हिसाबले पनि मेरो एकदमै दिदी नै हुनुहुन्छ उहाँ।
नजिक छौँ।
हामी त्यस्तो हाम्रो बिहेभ नै त्यही नै हुन्छ। कुनै सब्जेक्टमा कुराकानी गर्नु पऱ्यो यताउति गर्नु पऱ्यो भने चाहिँ हामी हाँसी मजाक पनि गरिरहेकै हुन्छ। त्यो एकदम चाहिँ एकदम हुन्छ नि, एकदम त्यो एकदम भेजिटेरियन हुन्छ टोटल्ली।
यो मन पऱ्यो मलाई। ओके, एकदम सभ्य, हामीले गीतमा मात्रै हेर्दा अलिकति भव्य देखिने हो भन्छ, दुईजना रियलमा सभ्य हो।
हो एकदम सबै एकदमै।
त्यो कतिको सँगै प्रोग्रामहरूमा हिँडिराख्नुहुन्छ नर्मली, अब कन्सर्टहरूमा हिँडिराख्नुहुन्छ, जिस्काउने चाहिँ कतिको हुन्छ एकअर्कालाई अलिकति उडाउने बिल्ला हान्ने टाइपको हुन्छ नि नर्मली?
जिस्काउनको लागि चाहिँ मैले
हाम्रो जिस्किने तरिकै अर्को हुन्छ, फेरि कुरा गर्ने सब्जेक्ट गर्ने अर्कै हुन्छ कि
सब्जेक्टहरूमा जस्तो अब मलाई भोक लाग्यो भन्यो होइन, अनि जाऊँ न कतै राम्रो रेस्टुरेन्टमा खाना खानु जाऊँ न खाजा खान भन्यो भने दिदीले चाहिँ भाइलाई फेरि बाटोको मोमो मनपर्छ है टाइपको यस्तो अलिकति हेरेर हुन्छ नि।
यहाँ ठेला छैन टाइपको।
अनि दिदीले केही कपडाहरू लायो भने कहाँ किन्नुभयो, फ्री हो कसले हो भन्ने टाइपको, स्पोन्सर हो भन्ने टाइपको, अलिक त्यो जेन्युन टाइपको हुन्छ। अनि दिदीलाई रियल बिल्ला हान्नु पऱ्यो भने चाहिँ अरूको सहारा लिनुपर्छ क्या, जस्तो ग्रुपमा अरू कोही सिङ्गर छ ऊ छ भने चाहिँ उसँग मिलेर मात्र उडाउने हो, तर पर्सनल्ली हामी भेट भयो भने चाहिँ त्यस्तो गर्दैन।
ओके, एक अर्काको यति वर्ष भइसक्यो तपाईँहरू एकअर्कालाई चिन्नुभएको, एकअर्काको त्यस्तो के चिज छ जसले चाहिँ एकअर्कालाई बाँधेर राखेको छ? एकअर्काको त्यो भनौँ न एउटा दिदीभाइको नाता भए पनि एज अ प्रेजेन्ट हुँदाखेरि एउटा कपालको रूपमा प्रेजेन्ट हुँदा पनि त्यो रियल देखिनुहुन्छ तपाईँहरू होइन। सो त्यो के चिज छ दुईजनाको एक अर्काको त्यो एउटा बेस्ट पार्ट चाहिँ के छ जसले चाहिँ तपाईँहरू दुवैजनालाई बाँधेर राखेको छ? तपाईँलाई के
पहिलो कुरा त जस्तो यो मैले जुन कन्सेप्टमा काम गर्न खोजेँ त्यो कन्सेप्टको लागि दिदी एकदम सुट हुनुभयो, पहिलो कुरा त त्यो नै हो। किनभने मान्छे कामले नै जोडिने हो नि त होइन, उहाँसँग त्यो किसिमको ट्यालेन्टेड, त्यो किसिमको बोल्डनेस जे चाहिँ ब्याटलको लागि चाहिएको थियो त्यो हाम्रो फिल्डमा उहाँमा मैले देखेँ होइन, त्यो फर्स्ट थिङ त्यो भइहाल्यो। अनि रेगुलर हामी चाहिँ सँगै हुने अर्को कारण चाहिँ उहाँ एकदमै हेल्पफुल हुनुहुन्छ अनि कोअपरेटिभ हुनुहुन्छ क्या। जस्तो अब 11:45 बजेको मानव फ्लाइट छ भने चाहिँ बरु म बिर्सिरहेको हुन्छु, कता कता भइरहेको हुन्छ, उहाँले चाहिँ ए कताबाट जाने हो के हो, 12 बजेको फ्लाइट छ है के छ भन्छ, अनि भोलि कोही प्रोग्रामसँगै छ भने कति बजी जाने हो म टिकट भन्यो भनिराखौँ भनेर त्यो एकदम कोअपरेटिभ हुनुहुन्छ उहाँ, हेल्पफुल पनि हुनुहुन्छ। सो बाहिरतिर जाँदाखेरि पनि तपाईँको म केटा मान्छे त म अलिकति टाटोफोटो हुनु पनि हो नि, तर म चाहिँ मजाले बसिरहेको हुन्छु, दिदी चाहिँ अब त्यो ऊहरू गेट नम्बरहरू एयरपोर्टमा हुन्छ नि खोजिरहेको हुन्छ, कफीहरू लिएर आइरहेको हुन्छ होइन। सो एकदमै केटा टाइपको हुनुहुन्छ, उहाँसँग हिँड्यो भने चाहिँ लाइक हुन्छ नि म एकदम बच्चा जस्तो भएर हिँडिरहेको हुन्छ क्या।
सजिलो रहेछ तपाईँलाई?
सो त्यो कुराले चाहिँ मलाई एकदम फाइदा छ जस।
ओके, प्रीतिजीसँग हिँड्न फाइदा रहेछ त्यसो भए नर्मली है।
त्योभन्दा फेरि त्यो पनि हो। अर्को कुरा हामी कोअर्डिनेट चाहिँ हाम्रो कम्युनिकेसन यताउता सबै कुराहरू राम्रो चलिरहेको हुन्छ। अरू बेला पनि लगभग उहाँ एकदमै बिजी अनि म पनि आफ्नो तरिकाले बिजी, हामी आफू आफै बिजी हुँदाखेरि पनि सँगै प्रोग्रामहरू नहुँदा अर्थात् सँगै भेट नहुँदाखेरि पनि ल न भाइ कहाँ भेटौँ, केही सल्लाह गरौँ ल न के कसो भन्ने खालको त्यो चाहिँ गरिरहेको हुन्छौँ हामी।
पर्सनली कुराहरू पनि सेयर हुन्छ, जस्तो फ्यामिली मेम्बरको कुराहरू, कहिलेकाहीँ घरको कुराहरू, ऋणधनको कुराहरू होइन, यस्तो अब के गर्ने भन्ने टाइपको कुराहरू पनि सेयर हुन्छ। सो एउटा फ्रेन्ड जस्तो पनि हो त्यही।
ओके, प्रोग्राममा तपाईँहरू दुवैजनालाई सँगै अब इन्भाइट गर्नुहुन्छ या सँगै तपाईँहरूको डिमान्ड हुन्छ?
त्यो प्राय अनि त्यो कस्टको चाहिँ कसले डिल गर्नुहुन्छ दुईजनामा?
त्यो चाहिँ मैले उहाँलाई जिम्मा दिन्छु। उहाँमा त्यो अलिकति मैले भनेँ नि, म चाहिँ कस्तो छु भने एकदम ए ए हो भइहाल्छ,
एकदम नरम उसको हुनु चाहिँ क्या मनको क्या एकदम नरम मन भएको चाहिँ होइन। अनि कति कतिमा म काहीँ काहीँ चाहिँ होइन यति यति दिन सक्छौँ दुईजना यसरी आइदिनु पऱ्यो भन्यो भने उहाँले चाहिँ नाइ भन्न सक्नुहुन्न क्या।
म गाली खाइरहेको
अनि हुन्छ तर दिदीलाई भन्नुहोस् यताउता, अनि म चाहिँ कहाँ हुन्छ त्यसरी, कहाँ हुन्छ त्यसरी, यस्तो हुनुपर्छ भनेर दिइरहेको हुन्छु म चाहिँ होइन।
त्यो चाहिँ मैले चाहिँ पैसाको डिल चाहिँ दिदीसँग गरौँ न।
एकदम कोमलो मनको हुनुहुन्छ क्या भाइ चाहिँ।
ए ओके, सो तपाईँलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
म चाहिँ मलाई मान्छेले छिट्टो सेन्टिमेन्टल ब्ल्याकमेल गर्न सकिहाल्छ क्या, यस्तो छ हामी यस्तो क्लबले गरेको यस्तो यस्तो भनेर ब्ल्याकमेल गरिरहेको हुन्छ नि त। अनि म चाहिँ ए हो र ल ठिकै छ भनेर हुन्छ। दिदीले चाहिँ अनि उहाँले चाहिँ फाइन डिल गर्नुहुन्छ।
ओके, तपाईँहरू एकअर्काको एकदमै मनपर्ने गीत चाहिँ कुन हो? एकअर्काको है फेरि यो दोहोरी ब्याटल बाहेकका उहाँको कुन गीत?
मनपर्ने मलाई चाहिँ दिदीको फुल्यो बामरी एकदम त्यो मैले एकदम धेरै दोहोरी गाएको गीत पनि हो, सो एकदम मनपर्छ मलाई दिदी।
मलाई त भाइको बोल माया र त्योभन्दा अगाडिको चरा र बरर पनि मन परेको गीत हो।
ओके, सो हामी त्यो दुइटा सुन्छौँ, एकअर्काको गीत सुन्छौँ।
ए हो, ओके, मैले उहाँको गाइदिनु पऱ्यो।
हुन्छ।
ए ओके। सुतम सानो रात छिप्यो धेरै, म त भोलि जानु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। यस, मेरो फेभरेट उहाँको।
ओके, सो अब तपाईँ
मलाई चाहिँ गाह्रो पऱ्यो नि। बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल। मिल्यो मिल्यो। मलाई यो लामो गीतहरू अलिक गाह्रो।
स्वर पनि यति राम्रो, मान्छे पनि यति राम्रो, फिल्मको अफर त आएन र?
पहिला गर्नुभएको छैन एउटा?
यस्तो छ, फिल्म एउटा मैले खेलेको छु मगर बा संस्कृतिमा आधारित नेपाली फिल्म चाहिँ चालीभेना मुभी चाहिँ मैले गरेको थिएँ एउटा। अनि पछि मलाई आफूलाई हेर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, आफूलाई अड लाग्ने क्या, त्यो म्याचै भएन मलाई, मैले गर्ने काम होइन यो जस्तो त्यस्तो फिल भएको क्या त्यसमा चाहिँ। त्यति बेला गरेको थिएँ। अब त आयो भने पनि गाह्रो छ समय। एउटा मुभी गर्नको लागि लगभग एक वर्षै टाइम दिनुपर्छ होइन, एक वर्षमा त।
एक वर्ष मात्र के के हुन्छ?
एक वर्षमा एक झोलाको एक डोको पैसा कमाउँछ।
ओके, दुईजना कतिको हुनुहुन्छ मुभीमा? अपडेट चाहिँ कतिको हुनुहुन्छ?
मलाई मनपर्छ नेपाली मुभी, एकदमै मनपर्छ र अरू मुभीहरू पनि हेरेर हुन्छु। नेपाली मुभीहरू पनि मलाई एकदमै, हामी आफै सल्लाह पनि गर्छौँ भाइ यो हेर्न जाने। अस्ति चाहिँ हाम्रो त्यो ऊ हेर्ने बेलामा
प्रसाद साइली
र त्योभन्दा पछाडि आएको एउटा गीत एउटा थियो नि बुलबुल, बुलबुल चाहिँ सँगै हेर्नुपर्छ सँगै हेर्नुपर्छ भन्ने उस गरिरहेको थियो।
बुलबुल।
एकदमै अपडेट छौँ, नेपाली मुभीहरू साह्रै मनपर्छ। तर एकदमै कहिलेकाहीँ चाहिँ यो जुन हिउँदको बेलामा लागेको जुन यो विन्टरको टाइममा जुन मुभीहरू लाग्छ त्यो मुभीहरू चाहिँ लगभग हेर्छु भनेको मुभी 99% हेर्न पाउँदैन कि हामीले, छुटिरहेको हुन्छ, एकदमै उस लाग्छ।
एकदम बिजी पनि हुनुहुन्छ होइन? अब त्यो बेला भनेको एउटा महोत्सवको बेला हुन्छ, त्यो महोत्सव भनिसकेपछि पक्कै पनि।
तर म चाहिँ क्रेजी नै हो। म मुभी जस्तो घरमा पनि मेरो अधिकांश समय मुभी हेरेरै जान्छ होइन, फुर्सदको टाइममा चाहिँ पुस्तक पढेर अथवा अहिले त अब पढ्ने अलिक कम बानी भइरहेछ क्या, मुभी नै हेरिन्छ अलमोस्ट है युट्युबहरूमा। अनि म सानोतिनो ठिक ठिकैको इम्पोर्टेन्ट कामहरू पनि त्यागेर पनि म मुभी चाहिँ हेर्छु त्यही।
ओके, सो एकअर्कामा अपडेट पनि हुन्छ, मुभी पनि हेर्नुहुन्छ, भेटघाट भइरहेको छ, जे छ एकदमै राम्रोसँग चलिरहेको छ, चलिरहोस् यो जोडी एकदमै लामो समयसँग चलिरहोस्, जसरी तपाईँहरू अघिल्लो पटक चल्दै आउनुहुन्छ। एकदम बिजी समयबाट हामीलाई यति मजाले समय दिनुभएको छ, thank you so much दुवैजनालाई।
Thank you so much.
किनकि गीत आएको छ जताततै, अहिले फेरि व्यस्तता जाँदै हुनुहुन्छ सायद बाहिर तपाईँहरू होइन?
हजुर, न्यु इयरको लागि मेरो चाहिँ बाहिर जाने प्लान त थियो, तर पछि सडनली क्यान्सल भयो।
सो के छ?
सो म नेपालमै सोहरू गरिरहेको छु 2 गतेसम्म। दिदीको चाहिँ बाहिर टुर छ मेबी।
फरकै छैन, बाहिर अमेरिका जानु र क्यानाडा जानु र सो गर्नु र भाइले नेपालमै बसेर सो गर्नु, भाइले जित्नुहुन्छ, भाइले जित्नुहुन्छ इन्कमको हिसाबले चाहिँ। र अर्को फ्यामिलीसँग टच पनि हुन पायो, हुन त भन्ने मात्रै हो, फेरि नेपालमा भए पनि घरमा त अहिले हुनुहुन्न
फ्यामिली चैते दसैँ
ओके, सो भनिसकेपछि बाहिरको लागि तपाईँहरूको अब टुर
होला।
उहाँको चाहिँ युरोप
सुरु हुन्।
म चाहिँ युरोप टुर छ, युरोप, युके, आयरल्यान्ड 5-7वटा देश जाँदैछु, भोलि चाहिँ मुभ हुँदैछु।
टुर छ।
ओके, सो अब चाहिँ हामी अलिकति ऱ्याप ब्याटल गर्नेछौँ। यो अब चाहिँ मलाई कस्तो तपाईँहरूको लाइभ सुन्न मन लाग्यो कि थोरै भन्नाले त्यो गीत त छँदैछ, गीत हेर्नु, त्यो बाहेक यहाँ अहिले सडनली कुनै त्यस्तो बन्न सक्छ माहौल अहिलेको अहिले केही छ थोरै दोहोरी टाइपको ब्याटल?
हेर्दा पनि गुन्डिनी लागेको।
गुन्डिनी, त्यो शब्द हुन्छ?
हेर्दा पनि गुन्डिनी हुँदैन, गुन्डाको गुन्डिनी हुँदैन, हुन्छ नि होइन।
हुन्छ
गुन्डिनी लाएको कस्तो कपाल, कस्तो कपाल काटेर आएको, ला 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 सर र लै बालै फर र।
त्यसो त बाउको बाउनी हुनु पनि आमा चाहिँ। मेरो टाउको मेरै हो कपाल, मेरो टाउको मेरै हो कपाल, भइगयो तिमी धेरै गफ नफाल, ला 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 ला।
कसरी आउँछ यो एकदम सडनली? मलाई यो एकदमै जान्न मन लागेको चिज हो कि।
है, यो युज टु नै हो होइन, पहिलेबाट हामी गाउँदै आइरहेको एउटा दोहोरीको विशेषता त्यही नै त हो नि। हुन त यो अब लोकदोहोरीकोबाट आएको हो होइन, गाउँमा हुँदाखेरि नै मान्छेले पहिला पहिला बसेर यसरी गीत गाउने, गीतमै बिहे हुन्थ्यो होइन पहिला पहिला त। सो एउटा हाम्रो यो कल्चर नै हो, एउटा मुख्य कल्चरै हो यो।
ओके, सो अब चाहिँ ब्याटल 2 नै सुन्नु पर्ला होइन? सो ब्याटल 2लाई नै अलिकति अब किनकि एकदमै राम्रो भइरहेको छ, एकदमै राम्रो रेस्पोन्स पाइराख्नु भएको छ दुवैजनाले। सो दोहोरी ब्याटल 2 नै सुनेर हामी बिदा माग्छौँ, हुन्छ?
ओके, यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, थोप्रा न सोप्रा प्रियङ्का चोपडा हा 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 हा।
अलिक लामो चाहिँ आउँछ है।
हलिउडमा हुन्छ कान्छा, हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त। एउटा बियर गिफ्ट हो तँलाई खाएर बाटो लाग्छ।
Thank you.
So त्यो अर्को त्यो बच्चावाला पनि मलाई एकदमै मन परेको, त्यो पनि थोरै सुन्छौँ। मैले अघि पनि भनिसकेको थिएँ,
मन पराउने एकजना मान्छे, मन पराउने एकजना पहिलो मान्छे भेट्यो क्या त्यो वाला।
बच्चावालाहरूमा अलिक धेरै कमेन्ट आइरहेको छ होइन। बच्चा, thank you so much, thank you so much.
मैले प्रीति भनेको थिएँ है, आउने बित्तिकै भनेको थिएँ, त्यो चाहिँ मैले त्यो लाइन चाहिँ मलाई एकदम मन पऱ्यो भनेर।
Okay, न त दिस छोरा छोरी, न त दिस छोरा छोरी, न त खुसी हर्ष, नराम्ररी खेला फाले लाइफको 3-4 वर्ष। सम्झिँदा लाग्छ।
सम्झिँदानी लाग्छ लाजै ए भुपु स्वामी राजै, सम्झिँदानी लाग्छ लाजै ए भुपु स्वामी राजै, हली राम्रो नहुनाले गैरी खेत त बाजै।
Thank
Thank you so much दुवैजनालाई। र अन्त्यमा के भन्नुहुन्छ अलिकति ऱ्याप पारामा भनेर अनि बिदा माग्छ हामी।
simply thank you so much सबैजनालाई, सिनेपाती टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण अडियन्सहरूलाई thank you so much. र यति धेरै माया गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेबी अब हेरौँ, अब ब्याटल नै नाम नदिए पनि अब हामी फेरि अब 6 महिना 1 वर्षमा केही नयाँ काम डिफ्रेन्ट तरिकाले, अब यो भन्दाखेरि ब्याटल 2 भने पनि यसको जे होस् त तपाईँहरूले फरक नै पाउनु भएको होला 1 र 2मा होइन, टु मेकिङ वाइज पनि।
अन्य कामहरूसँग हुन्छ।
सो यसलाई पनि तपाईँहरूले माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। गीत सुन्नुहोस्, नयाँ वर्ष सेलिब्रेट गर्नुहोस् ब्याटलसँग होइन, नाच्नुहोस् यसैमा। सो एउटा डिजे टाइपको छ होइन, नाच्न पनि इजी छ। So thank you so much for loving and supporting.
Happy new year,
Thank you so much.
के भन्नुहुन्छ?
नमस्ते, ह्याप्पी न्यु इयर सबैलाई। र हाम्रो ब्याटल टूलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि वानलाई पनि त्यत्तिकै माया गरिदिनु भएको थियो। सबैलाई धेरै धेरै धन्यवाद।
ओके, तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै यो यात्रा फेरि पनि सँगसँगै रहोस्, मैले अघि पनि भनिसकेको छु। र चाँडोभन्दा चाँडो अर्को ऱ्याप ब्याटल 3, 4, 5 सम्म पनि हामी सुन्न पाऊँ। Thank you so much दुवैजना।
Thank you, नमस्ते।
Thank you.